My aim in life भन्दाखेरि यसो लेख्दा म गायक बन्न चाहन्थेँ।
पुरस्कार प्राप्त भइसके पछाडि लेखक थप स्वतन्त्र हुन्छ जस्तो महसुस भयो, थप दबावमा पर्छ जस्तो महसुस भयो?
मागेर या अन्य किसिमले लिया भए त पर्दा पनि दबावमा, पुरस्कारले लेखनमा यो गर्ने यो नगर्ने भन्ने दबाव चाहिँ भएन।
समग्रमा कुनै यस्तो विधा छ जुन चाहिँ यो अझै नेपाली साहित्य लेखिएन भनेको कुनै लाग्छ?
यो यसलाई कमी कति सङ्ख्यालाई ठिक्क मान्नु, कति सङ्ख्यालाई बढी लेखियो भन्नु, त्यस्तो नाप हुँदैन त साहित्यमा।
विश्व साहित्यकार कुनै यस्तो साहित्यकार हुन्छ जसले चाहिँ तपाईँको साहित्यमा प्रभाव परेको छ?
सुरुमा परिचय हुँदा काफ्का, कामु, सार्त्र
यो पुस्तक चाहिँ अहिलेको युवा पुस्तालाई म पढ्न सुझाव दिन्छु भन्ने कुनै एउटा पुस्तक सिफारिस गर्न चाहन्छ अहिलेको युवा पुस्तालाई?
अलिकति नजिक कट्टेश्वरको चोटपटक भन्ने लेखेको छु।
साहित्य लेखिरहँदाखेरि के के कुराहरू गुमाए जस्तो लाग्छ? सम्बन्ध, पैसा, प्रेम?
एउटा कुरा भनौँ, अलिकति उमेर गुमाएँ,
हजुर। सफल साहित्य चाहिँ पाठकको माया हो कि पुरस्कार हो?
त्यो त पाठकको माया हो पहिले त।
तपाईँले अहिलेसम्म बाँच्नु भएको साहित्य जीवनलाई एक वाक्यमा कुनै नाम दिनु पर्यो भने किन नाम दिनुहुन्छ?
सङ्घर्ष।
नमस्कार सम्पूर्ण रिडर्सहरू, सम्पूर्ण लिसनर्सहरू। यस रिस्नेपको बुकटक अन्तर्गत रहेर आज हामी वरिष्ठ साहित्यकार, आख्यान पुरुष, नेपाली साहित्यमा 5 दशकभन्दा बढी योगदान दिइसक्नुभएका, 3 दर्जनभन्दा बढी पुस्तकहरू रचना गरिसक्नुभएका आख्यान पुरुष डाक्टर ध्रुवचन्द्र गौतमको निवासमा छौँ र उहाँसँगै हामीले आजको यस बुकटक अगाडि बढाउँदैछौँ। तपाईँहरू धेरैजनाहरू साहित्य पाराखी हुनुहुन्छ, साहित्य अनुरागीहरू हुनुहुन्छ। मैले यो कुरा तपाईँहरूलाई भनिराख्नु पर्दैन। म विक्रम सम्वत 2000 सालमा वीरगन्जमा जन्मनुभएका डाक्टर ध्रुवचन्द्र गौतम अहिले तपाईँहरू जुन एजमा धेरै साहित्यमा रुचि राख्नुहुन्छ त्यो एज भनेको विक्रम सम्वत 2024 सालमा अन्त्यपछि प्रथम उपन्यास मार्फत नेपाली साहित्यमा पदार्पण गर्नुभएको थियो र 2020 सालमै उहाँको कविता चाहिँ प्रकाशित भएको थियो, एउटा कविता। त्यस्ता एउटा साहित्यको आख्यान पुरुष मात्र नभएर नेपाली साहित्यको एउटा सिङ्गो दर्शन भन्न रुचाउँछु म चाहिँ। आज हामी प्रस्तुत छ उहाँसँगको कुराकानी। नमस्कार सर, यहाँलाई स्वागत छ हाम्रो रिस्नेको बुक टकमा।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छ,
अहिलेको स्वास्थ्य अवस्था ठिक छ है?
ठिकै छ। अब कुरा गरिरहेको छु, त्यही त हो नि।
कति वर्ष पुगिसक्नुभयो पहिला भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब 2000 पुस 2 गते हो भनेपछि 83।
83 पुगिसक्यो होइन? नेपाली साहित्यमा 5 दशकभन्दा लामो योगदान दिनुभयो। हिजो 2024 सालमा प्रथम कृति आउँदै गर्दाको त्यो उमेर होइन, त्यसपछिबाट अहिले यहाँसम्म आउँदै गर्दाखेरि बिचमा धेरै उतार चढावहरू आयो होला। हामी त्यसको विषयमा आउने नै छौँ। प्रथम यहाँलाई एउटा प्रश्न भन्छु म, नेपाली साहित्यमा 5 दशकभन्दा धेरै समयसम्म लागिरहँदाखेरि डाक्टर ध्रुवचन्द्र गौतमलाई एउटा वरिष्ठ लेखक बनाउनका निम्ति निर्णायक मोड कुन थियो होला जस्तो लाग्छ हजुरलाई?
निर्णायक मोड यही हो भन्न बडो गाह्रो छ, किनभने मेरो केटाकेटीदेखि नै दुईटा कुरामा रुचि, एउटा लेखन, एउटा गायन।
ए हजुर
अझ लेख्न त त्यही बेलादेखि 10 वर्षदेखि नै लेख्न थाले हो, तर म त्यो बेलामा लेखकभन्दा गायक बन्न चाहन्थेँ।
हजुर, ए गायक चाहिँ बन्न चाहनुहुन्थ्यो।
My aim in life भन्दाखेरि यसो लेख्दा म गायक बन्न चाहन्थेँ। बिस्तारो बिस्तारो अब गायनबाट मैले यति बेला हिन्दी फिल्मी गीतहरू गाइन्थ्यो वीरगन्जको स्टेजहरूमा, खुब गाएँ।
हजुर हजुर,
त्यसपछि आफैले गीत लेख्न थालेँ, लय हाल्न थालेँ, ती गीतहरू गाउन थालेँ।
लगाउन थाल्नु। हजुर
त्यसपछि कथा लेखेँ। 20 सालमा प्रकाशित भयो मेरो कथा, कविता पनि 20 सालमा, अलिक पछि 1-2 महिनापछि कथा पनि 20 सालमै हो।
हजुर, प्रथम हजुर विचारमा। हजुर
त्यो 20 सालदेखिको आजसम्मको यात्रा रोकिएको छैन। अब त्यस कारणले अब उहिल्यैदेखि लेख्या हुनाले यही चिजले प्रेरित गर्यो भन्न त गाह्रो, तर मेरो वातावरणमा मेरो अब दाईहरू पनि लेख्नुहुन्थ्यो, पिताजीमा पनि साहित्यप्रति रुचि थियो, घरमा धार्मिक किताबहरू आउँथे, अन्य पत्र पत्रिका आउँथे साहित्यका, हिन्दी साहित्यका।
हजुर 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 हजुर
ती जब मेरो आँखाबाट पनि गुज्रिन्थे, म पढ्थेँ पनि होइन।
हजुर
त्यसै गरी अब बिस्तारो त्यस कारणले बन्यो होला भन्छु, नत्र भने अब यही कारणले लेखक बन्यो भन्न चाहिँ गाह्रो हुन्छ कि जसलाई पनि गाह्रो हुन्छ, किनभने उही वातावरण भए पनि एउटा लेखक बन्छ, अर्को बन्दैन, किन त भन्ने कुरा आउँछ।
हजुर
तर यी सब कारण होलान्, पेरिफेरियल कारण।
हजुर, त्यो एउटा तपाईँको घरको वातावरण होइन, दाजु
घरको वातावरण, दाजुहरू पनि लेख्ने, यो चाहिँ अब पेरिफेरीमा आएको भनौँ न, अब बाह्य वातावरण यस्तो थियो मेरो, त्यस कारणले मलाई प्रेरणा दिएको हुनसक्छ।
हजुर लेख्ने। हजुर हजुर।
त्यो कुरै भएन।
त्यो बेला लेखेको एउटा कुनै गीतको लाइन याद छ हजुरलाई, यो गीत चाहिँ एकदमै मलाई मन परेको थियो भन्ने?
मन पर्यो भन्ने गीत त अब पछि पछिका गीत मन पर्यो होला। अब गीततिर नजाउँ कि क्या हो भने मैले गीत लेखेँ, गाइयो ऊ बेला। अब अहिले त स्वतन्त्रीले साथ दिँदैन नि त यो उमेरमा, त्यस कारण गीत गाउनुभन्दा मैले
दिँदैन। हजुर। लाइन चाहिँ जस्तो तपाईँको यो लाइनको अथवा यो गीत चाहिँ मिठो थियो भनेर गाउनु परेन?
होइन गीत त धेरै लेखेँ त,
हजुर
यही मिठो भनेर भन्न गाह्रो छ कि। धेरै गीत लेखेँ, कति अहिले मन पर्दैन, कम मन पर्छन्, कति अझै मन पर्छन् होइन।
हजुर हजुर।
जस्तो एउटा गीतको लाइन कस्तो छ भने अब त्यहाँ मानिस छैन, एउटा पनि छैन, अब यस्तो लाइन हुन्छ कुनै गीतको, अचम्मको लाइन छ, तर त्यो गीत छ एउटा, त्यो अलग्ग खालको गीत छ है।
त्यो एउटा त्यहाँ मानिस छैन एउटा भने। हजुर हजुर।
कहिले कसैले गायो भने त्यो गाउँदाखेरि थाहा हुन्छ है, अब त्यो यो गीतै हो नि जस्तो लाग्छ नि यो लाइन।
गीत सङ्ग्रह त निकाल्नु भयो?
मैले निकालेको छैन अहिलेसम्म,
हजुर निकाल्नु भएको छैन है। म ए त्यो लौ न चाँडै गरौँ, सुन्न पाइयोस् होइन
निकाल्नु पर्ने छ भनौँ न। अब होइन, सुन्नु होइन, सङ्ग्रह भने किताबमै निकाल्न बाँकी छ।
किताब। ए हजुर हजुर
युट्युबमा अलिअलि गएको छ, आएको छ, आउँछ मेरो, मैले लेखेको मुलु मुकारङको सङ्गीत छ, इशान गौतम गायक छन्।
हजुर हजुर। हजुर। विक्रम सम्वत 2040 सालमा अलिखितले मदन पुरस्कार जित्यो, नेपालको सबैभन्दा सर्वश्रेष्ठ साहित्यिक पुरस्कार जित्यो। त्यो साहित्य मैले पनि पढिरहँदाखेरि विभिन्न प्रकारका त्यहाँ प्रयोगहरू भएका छन् होइन। त्यो कथा लेख्दै जाँदाखेरि जुन वीरगन्जमा गएर लेख्नु भएको छ, जुन बिरहानपुर जुन गाउँमा उसमा लेख्नु भएको छ, त्यो लेख्दै गर्दाखेरि चाहिँ के त्यस्तो कुरा लागेको थियो तपाईँलाई जुन चाहिँ आफैलाई पनि यो चाहिँ मेरो नयाँ प्रयोग हो है साहित्यमा भन्ने थियो त्यति बेला?
सुरुमै लेख्दाखेरि, सुरुमै 20 सालकै कुरा गर्छु या 24कै उपन्यास भनौँ, यिनीहरू नै लेख्दाखेरि मेरो मनमा के थियो भने, म त्यो बेला त्यस्ता ठुल्ठुला राइटरहरू थिए है, तिनका पढिन्थ्यो, आफूले पनि कोर्समा पढियो होइन, राम्रो पनि लाग्यो कति धेरै कथाकार लेखकहरू।
हजुर हजुर। हजुर हजुर हजुर।
मैले चाहिँ के सोचेँ भने लेख्दाखेरि गीत लेख्दा होइन, तर कविता र कथा लेख्दा चाहिँ म फरक चाहिँ लेख्छु, अरूभन्दा फरक लेख्छु, त्यही धारणाले है।
हजुर। हस्, धन्यवाद सर। त्यो मदन पुरस्कार प्राप्त गरिसके पछाडि केही आफ्नो लेखनमा केही परिवर्तन आएको हुन त 2033 सालमा डापी आइरहँदा पनि होइन तपाईँको त्यो एक प्रकारको चाहिँ थियो साहित्यमा तपाईँको राम्रै त्यो छलाङ भइसकेको थियो, तर अझै 2040 सालमा मदन पुरस्कार जब अलिखितले पायो त्यसपछिबाट आफ्नो लेखनमा केही परिवर्तन ल्याउनु भयो के जस्तो लाग्छ हजुरलाई?
पुरस्कार पाउँदा एउटा खुसी भयो, मान्यता पायो भनौँ मेरो लेखनले होइन, एउटा प्रतिष्ठित पुरस्कार प्राप्त गर्नु त्यो एउटा ठुलै कुरा हो।
हजुर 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 हजुर
त्यस कारणले त्यसले मलाई उत्साह दियो लेख्नलाई, अझ पोजिटिभिटी बढायो लेख्नतिर।
हजुर
अब लेखन चाहिँ त्यो अनवरतै हुनाले मेरो पुरस्कार पछिको लेखन अलग या अघिको लेखन अलग यस्तो यस्तो चाहिँ होइन।
हजुर। ओके। लेख्न हौसला चाहिँ धप।
होइन, लेख्नुपर्छ भन्ने हौसला, लेखेर एउटा सम्मान हुन्छ, रिकग्निसन हुन्छ भन्ने त भयो, त्यो खुसी त भयो नै। तर लेख्दासम्म लेखनमा अलिखित पछि अलग खालको लेखन हो भन्ने भएन, यो क्रममै आएको हो।
हजुर हजुर।
अलिखित पनि जुन अन्त्यपछिबाट सुरु भयो त्यो अलिखितसम्म पनि त्यही हो, त्यही क्रम हो, अलग अलग चिज लेख्दाखेरि।
हजुर।
त्यसपछि पनि अरू अलग्गै लेख्ने, अलग हो, त्यही हो,
पात्र फेरि होला, परिवेश फेरि होला, अलग कुरा हो होइन। तर लेखन शैली तपाईँको लेखनी प्रवृत्ति त चाहिँ त्यही नै थियो भने।
त्यो आफ्नै हुन्छ नि।
लेखकलाई चाहिँ पुरस्कार प्राप्त भइसके पछाडि चाहिँ लेखक थप स्वतन्त्र हुन्छ जस्तो महसुस भयो, थप दबावमा पर्छ जस्तो महसुस भयो?
होइन, दबावमा किन पर्ने? यदि पुरस्कार आफूले मतलब मागेर या अन्य किसिमले लिया भए त पर्दा पनि दबावमा, तर स्वतन्त्रै भएर लिएको, आफू आफू हुँदा हुँदै आफूलाई थाहा नभएरै पायो भने पुरस्कार समान, उनीहरूले सम्मान गरेर दिए पुरस्कारमा कसरी दबावमा पर्छ मान्छे?
हजुर हजुर हजुर
परेन, के पनि केही भएन। मैले अरू पुरस्कार पनि पाएँ। अब कुनै दबावमा त्यसो पुरस्कारले लेखनमा यो गर, यो नगर्ने भन्ने दबाब चाहिँ भएन।
हजुर।
जस्तो तपाईँका कथाहरू उपन्यासहरू पढिरहँदाखेरि चाहिँ एउटा समाजलाई तिखो व्यङ्ग्य पनि पाइन्छ क्या, त्यो भाषामा पनि तपाईँको त्यो कस्तो व्यङ्ग्य मजा आउँछ क्या पढ्नलाई, त्यस्तो खालको। हुन त साहित्य आफैमा नवरस हो होइन, त्यो पढ्दै जाँदाखेरि जाइन्छ। जस्तो साहित्य लेखिरहँदाखेरि चाहिँ साहित्यले जे कथावस्तु हो समाजको त्यही लेख्नुपर्छ कि समाज यस्तो हुनुपर्छ भनेरको धारणा साहित्य लेखिनुपर्छ अथवा साहित्य समाजको ऐना बन्नुपर्छ?
अब हेर्नुहोस्, एउटा प्रचलित धारणा या क्लासिक धारणा यस्तो छ, समाजलाई सन्देश दिनुपर्छ, समाज यस्तो हुनुपर्छ भन्ने पनि लेख्नुपर्छ भन्ने छ।
हजुर हजुर हजुर।
तर समाज यस्तो छ भनेर देखाउँदाखेरि पनि स्वयं नै यो हुनु हुँदैन या यो हुनुपर्छ भन्ने देखिन्छ नि। जस्तो त्यहाँका पात्रहरू हुन्छन्, त्यहाँ जुन समस्या देखाइन्छ, सिचुएसन देखाइन्छ, नराम्रा कुराहरू पनि देखाइन्छ नि।
देखाइन्छ।
त्यो नराम्रो देखाउनु भने नराम्रो नहोस् भन्नु हो है, सन्देश बिना पनि आउन सक्छ भन्ने कुरा हो।
हजुर हजुर
त्यो चित्रणमा भर पर्छ, लेखकको शक्तिमा भर पर्छ। त्यस कारणले सन्देशमूलक नै सन्देश हुन त सन्देश जुनमा पनि हुन सक्छ है, तर एउटा हुन्छ एकदम स्पष्ट रूपमा सन्देश दिने है, लेखकले को उद्देश्य के हो भनेर जहाँ चाहिँ लेख्न सक्ने गरी।
सन्देश हजुर हजुर।
अर्को चाहिँ अलि प्रच्छन्न हुन्छ, अलि खोज्नुपर्छ। तपाईँ अवेरनेस मूल उद्देश्य लेखकको अवेरनेस हो, अनि त्यो अवेरनेस जगाउन चाहे यसरी लेखोस्, चाहे सन्देश देओस् चाहे नदेओस्, अवेरनेस जाग्यो भने त सन्देश त्यही हुन्छ नि।
हजुर हजुर। जस्तो हजुरको जुन साहित्य लेखनमा समाजभित्रका जुन पीडा लेख्नुहुन्छ त्यसलाई अनि जुन व्यङ्ग्यात्मक तरिकाले प्रस्तुति गरिन्छ, के त्यो चाहिँ एउटा साहित्यकारको लागि हँसाएरै पनि समाजका पीडाहरू चाहिँ आम पाठकमा अथवा त्यो भन्न सक्नु एउटा रणनीति हो, त्यो
रणनीति होइन, मतलब प्रवृत्ति हो।
प्रवृत्ति हो, लेखनी प्रवृत्ति? हजुर
म अलग लेख्छु भन्दाखेरि के गरी अलग लेख्ने त भन्दाखेरि अब त्यो एउटा त्यो बेला अहिले 30 सालदेखि मैले 25 सालमा एउटा कथा लेखेँ स भन्ने, त्यसमा अलिकति त्यो प्रवृत्ति आएछ, जसलाई अब ब्ल्याक ह्युमर भन्छन्, श्याम व्यङ्ग्य भनिन्छ यहाँ।
हजुर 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 हजुर
त्यो अलग्ग खालको व्यङ्ग्य हो कि त्यो मतलब अरू व्यङ्ग्यभन्दा फरक।
फर हजुर।
त्यो फरकपना आएको चाहिँ के हो भने त्यो अवेरनेस त्यसले बढाउँछ भनेरै हो।
जहिलेदेखि साहित्य लेख्न थाल्नुभयो यति लामो समयसम्म आइपुग्दाखेरि साहित्यको माध्यमबाट पनि केही समाज परिवर्तन भएको हो कि जस्तो महसुस हुन्छ कि सिर्फ पात्र र परिवेश मात्रै फेरिएको हो जस्तो महसुस हुन्छ?
समाज त साहित्यले मात्र फेर्दैन, धेरै कुरा चाहिन्छ।
हजुर।
राजनीति हुन्छ, एउटा सांस्कृतिक चेतनाको अलग स्तर हुन्छ होइन, कला हुन्छ, विज्ञान हुन्छ, प्रविधि हुन्छन्, त्यसले समाज, ती जम्मैले समाजमा प्रभाव पार्छ र समाज त्यसैले पनि फेरिन्छ।
सांस्कृतिक चेतना। हजुर। सन्तुलित रूपमा समाजमा। हजुर।
साहित्यले चाहिँ त्यही अवेरनेस चाहिँ जगाउँछ, पढ्नेलाई जगाउँछ। अब अहिले त अलिकति फरक पऱ्यो, मिडिया सिडिया दुनियाँ भए, किताब पढ्ने चलन अलिक कमै भयो, कम भएको छ।
हजुर
तर पनि पढ्नेलाई जसले पढ्छ त्यो अलिकति अवेर चाहिँ हुन्छ, अनि त्यो अवेरनेसले उसले समाजमा गर्ने चिज गर्न सक्छ।
हजुर। नेपाली साहित्यमा अहिलेसम्म यसरी अनवरत रूपमा लागिरहँदा कुन विषय चाहिँ धेरै लेखिए जस्तो लाग्छ र कुन विषय चाहिँ लेखिनु पर्थ्यो अहिलेसम्म लेखिएन जस्तो लाग्छ हजुरको दृष्टिकोणमा?
मैले एक अब संयुक्तको कुरा नगरौँ, संयुक्त पनि लेखेँ, तर देखि आदि आदि छन्, तिनको कुरा म वास्तवमा मेरो बायोडाटामा लेख्दा पनि लेख्दैन ती संयुक्तहरूको।
आकाश विवादित छमा पनि। हजुर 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 हजुर।
29वटा उपन्यास लेखिसकेँ
29वटा।
है।
हजुर
कथाहरू पर्याप्त लेखेँ,
हजुर
कम लेखेको चाहिँ नाटक हो।
हजुर
अब के के मिले नाटकलाई अन्य धेरै कुरा चाहिन्छ, कागज कलमले पुग्दैन, नाटक वञ्चित हुनु पर्यो।
हजुर
ती सब अनेक कारणले होला, केले होला, त्यसको त्यो मलाई सुविधा भएन अब त्यति वञ्चित हुने है।
हजुर।
अनि त्यसले गर्दा नाटक चाहिँ अलिक कम कम लेखियो, लेख्न सकिन्थ्यो होला, लेखियो, कम लेखियो भन्ने लाग्छ विधा मैले।
ए नाटक चाहिँ तपाईँको उसबाट चाहिँ समग्रमा कुनै यस्तो विधा छ जुन चाहिँ यो अझै नेपाली साहित्य लेखिएन भनेको कुनै लाग्छ?
त्यो भन्न गाह्रो छ, किनभने कसको कति अब कुनै भाषामा भोकाबुलरी कम होला, बेसी होला, तर भाषा भाषा नै हो त्यो, होइन।
हजुर हजुर हजुर
त्यस्तै अब सङ्ख्याको रूपमा मात्र हेर्ने हो भने त कति देशभन्दा हामीले कति कम लेखेका छौँ।
हजुर हजुर।
त अब आफ्नो अनुसार चाहिँ लगभग सबै विधा लेखिएकै छन्, लेखिँदैछन्।
लेख्नु।
मैले खास यो यसलाई कमी कति सङ्ख्यालाई ठिक्क मान्नु, कति सङ्ख्यालाई बढी लेखियो भन्नु, त्यो त नाप हुँदैन त साहित्यमा।
हजुर।
त्यस कारणले जति लेखिया छ त्यही नै सन्तोषजनक छ, सन्तोषजनक छ लेखाइ
हजुर। जस्तो भर्खरै हजुरले भन्नुभयो अन्तर्राष्ट्रिय भन्दा हाम्रोमा त केही कम छ, त जति लेखिएको छ होइन, राम्रो लेखिएको छ भन्नुभयो।
हाम्रो लागि ठिक छ।
यो प्रसङ्ग बिचमै जोड्न मन लागेको कुरा चाहिँ विश्व साहित्यकार कुनै यस्तो साहित्यकार हुन्छ जसले चाहिँ तपाईँको साहित्यमा प्रभाव परेको छ साहित्य लेखनमा?
अब सुरुमा परिचय हुँदा काफ्का, कामु, सार्त्रहरू थिए के, त्यो पढिए।
हजुर।
त्यो पढेपछि अलिकति जुन अलग्ग म लेख्छु भन्थेँ नि, त्यो अलग्ग लेख्ने प्रक्रिया अलिकति देखियो नि त, अझ जानियो भनौँ न।
हजुर। हजुर, देखियो, हजुर। हजुर,
त यदि तर प्रत्यक्ष प्रभाव त परेन होइन, तर पहिले पढेका अन्तर्राष्ट्रिय साहित्यकारहरू यिनै हुन्। हुन त योभन्दा अगाडि रोमान्टिक पनि पढ्यो क्लासमा पढ्दा, वर्ड्सवर्थ, सेली के सब पढियो, तर प्रभाव चाहिँ यिनकै पछि आएर यिनकै पर्यो, सार्त्र, कामु, काफ्का आदि आदि आदि।
हजुर हजुर। ए हजुर हजुर, हजुर हजुर हजुर। यत्र धेरै कृतिहरू, करिब 29वटा उपन्यासको भर्खरै हामीले कुरा गऱ्यौँ होइन, 29वटा त उपन्यास मात्रै आए, करिब 3 दर्जन जति समग्र पुस्तकहरू आए। यसमध्ये हुन त आफ्नो कृति सबै आफूलाई माया लाग्छ होला, तर यो पुस्तक चाहिँ अहिलेको युवा पुस्तालाई म पढ्न सुझाव दिन्छु भन्ने कुनै एउटा पुस्तक सिफारिस गर्न चाहन्छ अहिलेको युवा पुस्तालाई?
3 दर्जन कृति मेरो आफ्नो मेरै किताब हो, यो पढ्नुहोस् नपढ्नुहोस् चाहिँ भन्दिनँ।
हजुर, आफ्नो। हजुर।
यो भन्न सक्छु, यो सुरुमा लेखेका किताब यी हुन्, बिचमा लेखेका किताब यी हुन्, पछि लेखेका किताब यी हुन्, यो बताउन सकिन्छ।
हजुर।
तर यही पढ्नुहोस् त्यो भन्नु चाहिँ गाह्रो हुन्छ। अब इच्छा, आफ्नो इच्छाले पढ्ने हो नि। 29वटा भनौँ होइन, अब कृतिगत रूपमा त 60 जति भइसक्यो नि कृति त।
हजुर, भइसक्यो, हजुर, हजुर,
मैले कुनलाई आफैले लेखा हो है, अर्काले लेखिदिया भए त्यो हटा भनिदिन्थे, भन्न सकिन्थ्यो।
हजुर,
आफैले लेखेका कृतिमा तपाईँ यही नै पढ्नुहोस् भन्न अलि गाह्रो हुन्छ, कठिन नै हुन्छ कि।
कठिन नै हुन्छ। मैले चाहिँ जस्तो अहिले हामी जुन परिवेश छ, जुन समाज छ होइन, अनि त्यो समाज अनुसार अहिलेको जुन युवा पुस्ता जुन मनोविज्ञान छ होइन, त्यो अनुसार चाहिँ कुनै एउटा यो कृति पढ्दाखेरि चाहिँ अहिलेको समयलाई थप रिलेट गर्न सक्थे हाम्रा युवा पुस्ताले भन्ने स्पेसिफिक छ कि भनेर मैले त्यसरी सोधेको हजुरलाई।
मैले अब एउटा अब आफ्नो लाइफसँग पनि अलिकति नजिक कट्टेश्वरको चोटपटक भनेर लेखाएको छु।
ए कटेश्वरको चोटपटक, हजुर
तपाईँले करै गर्नु हो भने यही भन्छु।
यही भन्नुहुन्छ। मास्टरको कथा जुन होइन, एउटा मास्टर मनोविज्ञान छ।
टिचरको
मैले 4 वर्ष कोभिड ठ्याक्कै त्यो किताब पढ्दा पढ्दै कोभिड आएको थिएँ, मैले कटेश्वर चोटपटक पढ्दा पढ्दै थिएँ, कस्तो खुसी लाग्यो। अहिले यति धेरै पुस्तकहरू आइरहँदा कुनै एउटा यस्तो पुस्तक छ अब यति यो परिवेशमा चाहिँ म पात्रहरू चेन्ज गर्न, परिवेश चेन्ज गर्न पाएँ, यो किताबको चाहिँ परिवेश चेन्ज गर्न पाए हुन्थ्यो भन्ने, गरेको भए हुन्थ्यो भन्ने लाग्छ कुनै पछि हेर्दा?
त्यो चाहिँ लाग्यो। त्यो अब हेर्नुहोस् के हुन्छ भने मान्छे अब हामीहरू हुनसक्छ अलिकति अग्लो भए हुन्थ्यो भन्ने लाग्ला कसैलाई, आफैलाई पनि, या हुनसक्छ योभन्दा अलिक फरक भए हुन्थ्यो भन्ने लाग्ला।
हजुर।
तर मान्छे त्यो जम्मै अग्लो छोटो होचो सब पूर्ण हुन्छ नि आफैमा, त्यसै है।
हजुर। हुन्छ हुन्छ।
अनि अब लेखिसकेका परिवेश एउटा परिवेशमा एउटा मानसिकताले एउटा समयको चित्रण गर्न लेखेका हुन्छ।
हजुर।
त्यो समय गइसक्यो हो, अहिले अर्कै समय छ, त्यो किताबमा त्यो समय छ, अनि त्यसलाई कसरी म हटाऊ भने त्यो त राम्रो कुरा हो।
हजुर। अर्को हजुर। कस्तो राम्रो। हजुर, एकदम हो।
त्यो मैले अङ्कित गरेँ त्यो चाहिँ it's history, like history.
Yes sir.
History माने त्यो अब भनिन्छ नि त उपन्यासलाई डेट र पात्र बिनाको डेट बिनाको हिस्ट्री हो उपन्यास है।
उपन्यास, उपन्यास भनेको चाहिँ मिति बिनाको इतिहास हो। कस्तो राम्रो।
त्यस कारणले त्यो समयको लागि त्यही समयमा लेखिएको त्यो चिज त अब अहिले म लेख्न सक्दिनँ नि,
हजुर, सकिँदैन।
अहिले पाठकले पनि पढ्दैन, पढ्न पाउँदैन, अहिले लेखा त अर्कै हुन्छ।
हो, पढ्दैन। हो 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 हो।
त्यो समय त ती अङ्कित हो नि। उपन्यास त्यो पनि औपन्यासिक अङ्कन, समाजशास्त्रीय होइन, ऐतिहासिक इतिहास होइन, त्यो समयको परिस्थितिको साहित्यिक अङ्कन त ती मात्र छ नि, त्यसैले त्यसलाई बदलिने प्रश्न उठ्दैन।
हजुर। यतिका धेरै पुस्ता देख्नुभयो साहित्यमा होइन? आफै स्वयं 2024 सालदेखि औपन्यासिक यात्रै सुरु गर्दा हजुरले भनिसक्नुभयो 2020मा, त्यसपछि एक दुई वर्ष 6-7 महिना पछाडि नै अरू कथाहरू सङ्ग्रहहरू आइरहँदाखेरि पत्रिकामा कुनै यस्तो कुरा छ जुन चाहिँ पुराना लेखकहरूबाट नयाँ लेखकले यो कुरा सिक्नुपर्छ र नयाँ लेखकहरूबाट पुराना लेखकले यो कुरा चाहिँ मनन गर्नुपर्छ भन्ने लाग्छ कुनै कुरा अहिले सम्झिँदा?
पुराना लेखकबाट त हामी धेरै सिक्न सक्छौँ अझै।
हजुर।
त्यो समयमा लेखिएका भनिहालेँ, जस्तै मैले आफ्नो समयको एउटा अङ्कन गरेको हुन्छु, उनीहरूले आफ्नो समयको अङ्कन जुन हामी थिएनौँ जब, होइन?
हजुर। हजुर।
अब त्यस कारणले उनले जो दिएर गए नि त्यो ती मात्र पाइन्छ कि अन्त पाइँदैन, हिस्ट्रीमा पनि पाइँदैन, कहीँ पनि पाइँदैन।
हजुर। हो ठिक। हजुर।
त्यो चिज जुन एउटा त्यो अर्को खालको अवेरनेस, त्यो पनि त्यसले पनि अवेरै बनाउने हो है। मनोविज्ञान भनौँ सुरु गर्दा ती लेखकलाई कस्तो भयो होला, सोसल एउटा सोसाइटीलाई अङ्कन गर्ने सोझै अङ्कन पनि गर्दाखेरि तिमीले कसरी कल्पना गरे होला, कल्पनाशीलता त चाहियो त्यहाँ पनि।
हजुर। चाहियो। हजुर।
त्यो सब चिज त्यहाँ छ के, तिनलाई अध्ययन गर्नु।
हजुर छ।
त्यो म भन्छु पुरा त्यो नेपाली साहित्य पुरै अध्ययन गर्नुपर्छ कि साहित्यकार।
हजुर हो।
त्यहाँबाट सिक्ने चिज धेरै छ, एउटा मात्र भन्न सक्दिनँ म। चरित्र चित्रण कसरी सुरु भयो त हामी कहाँ है?
हजुर। हजुर।
वीर चरित्रमा जसरी छ के त्यसै गरी तिन घन्टा छ त छैन, 3 घन्टा जसरी छ के त्यसरी पल्लो घाटमा छ त अलग छ।
छैन। अलगै छ।
त्यस कारण यो सिँगै मतलब क्लासिक पुस्ता जुन हामीभन्दा अगाडिका ती जम्मै हामीलाई सिकाउने नै हुन्, तिनको साहित्य सिकाउने हो।
हजुर। हजुर।
त यो साहित्य पढ या यो सिक्नुपर्छ भन्ने छैन कि आज होल हामी तिनका विरासतमा पर्छौँ होइन, तिनकै लेखन लिएर हामी तिनकै लेखनको उत्तर पुस्ता हामी पर्छौँ होइन।
हजुर। हजुर।
तिनको त सिँगै त्यो एरा नै सिक्ने लायक छ नि त। हामीभन्दा अघिको पुस्ताको पुरा एरा हामीले सिकेर अनि गर्ने हो।
हजुर। हजुर। हजुर।
एउटा पढ दुईटा पढ भन्नै सकिन्न, यही मात्र सिकिन्छ भन्ने पनि छैन। तर मनोविज्ञान, समाजशास्त्र, राजनीति, व्यङ्ग्य, पीडा, मान्छेका पीडा, व्यक्तिगत या वैवाहिक जीवन, सबै कुरा त छ उनीहरूले।
हजुर।
त्यो जम्मै कुरा त्यो बेलाको हो है। त्यो बेलाको सोसाइटी जान्नलाई खालि इतिहासले पुग्दैन, साहित्य चाहिन्छ। त्यसरी त्यो साहित्य, त्यो पुस्ता हामीलाई एकदम पठनीय, मननीय र सिक्न योग्य, सबै कुरा सिक्न योग्य छ।
हजुर।
So that is that.
जस्तो अहिले भर्खरै पात्र चित्रणको कुराहरू आयो अनि सबै जस्तो कि एउटा साहित्य बुझ्ने मान्छेले सबै खालको किताब पढ्नुपर्छ भन्ने खालको कुरा आयो। ठ्याक्कै मैले यसमा जोडेर दुईटा प्रश्न गर्न चाहेँ हजुरलाई।
Please.
एउटा चाहिँ जस्तो पात्रको कुरा गर्दाखेरि तपाईँकै आफ्नो लेखनमा चाहिँ कहिलेकाहीँ पात्रहरूलाई चाहिँ दुःख दिँदै गर्दा आफूलाई एउटा लेखकको रूपमा भावनात्मक चोट कतिको पर्छ भित्र चाहिँ, जस्तो लेखकलाई रुवाउँदै गर्दा दुःख दिँदै गर्दा चाहिँ?
पहिलो त पात्रलाई दुःख सुख मैले दिने होइन, त्यो सिचुएसन हुन्छ जहाँ मान्छे परिवेश हुन्छ, बिचमा इन्टरेक्सन हुन्छ है।
हजुर, परिवेशले। हजुर।
मानिलिउँ एउटा उदाहरणका लागि हो,
हजुर।
एउटाले अर्कोलाई दुःख दिला है, दिन्छ, जो हामीले देखा भोग्या हुन्छौँ त्यही अनुसार पात्र बन्या हुन्छ, जो हामीले फिल गरेका हुन्छ त्यही अनुसार पात्र बनाएको हुन्छ।
हजुर। दिन्छ।
दुःख पाउने पात्र पनि त्यहीँबाट आउँछ, त्यहीँबाट आउँछ, सुख पाउने पात्र पनि त्यहीँबाट आउँछ, दुःख दिने पात्र पनि त्यहीँबाट आउँछ, दुःख पाउने पात्र पनि त्यहीँबाट आउँछ।
त्यही समाजको परिवेशको हो। हजुर।
त्यस कारणले अब हामी त एक किसिमले त्यस हिसाबले भन्ने हो भने अलिकति निमित्त जस्ता हुन्छौँ कि, त्यस्तो निमित्त जस्तो, मतलब त्यो उनको चिजलाई ल्याउने एउटा सहायक भूमिका हाम्रो हुन्छ।
मित्र। हो, कस्तो राम्रो सहायक भूमिका।
त्यस कारणले त्यसको अब एक मैले देखाएको छु लेखकहरू, तिनको अब मैले जुन अहिलेको सोसाइटी छ त्यसमा दुःखको कैयौँ रूपहरू छन् के।
हजुर।
पहिले जस्तो भुत्ल्याउने, भुत्ल्याएर रुवाउने, कुट्ने सानसिला सुशीलामा जस्तो छ भनौँ न एउटा उदाहरणलाई, त्यस्तो दुःखमा दुखी हुने हुन्छ मान्छे, आँसु नै झार्ने पनि हुन्छ।
हजुर।
अहिलेको दुःख एकदम त्यो पिन्चिङ त छ है, च्यास्स लाग्ने छ, आँखामा आँसु चाहिँ झर्ने होइन कि त्यो आन्तरिक एकदम भित्री पीडाको कुरा गरेँ मैले।
हजुर हजुर।
त्यो सोसाइटीमा या त्यो सोसाइटीभरि नै छ त्यो, अनि त्यही सोसाइटीको परिस्थितिले मान्छेमा छ।
हजुर।
एउटा आफ्नै आफ्नो दुःख उसले लिइरहेछ, यसलाई एउटा परिवेशले दिने दुःख दिइरहेछ है, एउटा अब सिस्टमले दिने दुःख भोगिरहेको छ या सुख भोगिरहेको छ भनौँ। त यी सब त हामीले भिजन गरेर हामीले कल्पनाशीलताको कारणले यो टिपेको त हो नि। त्यो टिपेर हामीले आफ्नो भाषा शैली आदि कलात्मकता दिएर कल्पनाशीलता हालेर गर्ने हो। त्यस कारणले म अब पात्रको कुनै पात्रसँग एकदम लगाव भएर रोएको हाँसेको यस्तो चाहिँ परिस्थिति छैन। तर चित्रण गर्दा जुन एउटा
हजुर।
त्यो मनमा हुन्छ, त्यति दुःख हुन्छ होइन,
हुन्छ। यो प्रसङ्ग मैले अलि पछि जोडेको पनि हुन्थ्यो होला, जुन अहिले प्रश्न सोध्न गइरहेको छु। एउटा लेखक जो म एउटा कोही नयाँ लेखक हुनुहुन्छ अथवा जो म लेख्छु भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ अरूका कृतिहरू पढ्नु कति आवश्यक छ?
एकदम आवश्यक छ। यो कारणले होइन कि ती कृति पढेर तिनकै अनुकृति निकालौँ,
हजुर
यो कारणले कि लेख्नु कसरी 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 कस्ता कस्ता लेखन भएका छन्, या विश्वमा भनौँ या नेपाली साहित्य भनौँ, नेपाली साहित्यमै भनौँ।
हजुर।
अब त्यो अनुसार मैले कस्तो लेख्ने, आफ्नो बाटो पहिचान्नु पनि त्यो अर्का कृति पढ्नुपर्छ।
साहित्यले जीवनमा धेरै कुरा दियो होला, तर साहित्य लेख्दै गर्दा जुन परिवेश छ अहिलेको हाम्रो परिवेश र झन् त्यति बेलाको परिवेशमा साहित्य लेखिरहँदाखेरि के के कुराहरू गुमाए जस्तो लाग्छ? सम्बन्ध, पैसा, प्रेम अथवा अरू केही?
एउटा कुरा के भने मैले साहित्य लेख्न सुरु गरेर अझ अगाडिको होइन, छाप्न सुरु गरेर अहिलेसम्म हेरेर एउटा मान्छे जन्मेर नोकरी खाएर पढेर नोकरी खाएर रिटायर हुने बेलासम्मको लेखिसकेँ मैले। अब 60 वर्ष
हजुर
छापेकै 60 वर्ष लागिसक्यो है, यो 6 दशक नागेर 7औँ दशकमा प्रवेश गरिरहेको छ मेरो प्रकाशन।
हजुर हजुर, नाइसक्यो। हजुर हजुर, हो त। हजुर
त त्यो बिचमा अब धेरै कुरा देखियो, धेरै परिवर्तन आयो सोसाइटीमा पनि है। अब कहाँ थियो त यो अहिलेको टेक्नोलोजी, कहाँ पाउनु हाम्रो बेलामा होइन।
हजुर हजुर।
र त्यसले गर्दा यो मेरो लेखनमा तपाईँले के सोध्न खोज्नु भएको,
साहित्य लेखनमा लागिरहँदाखेरि साहित्यले त धेरै कुरा दियो, के के चाहिँ गुमाउनु भयो जस्तो लाग्छ?
गुमाएको होइन। अब एउटा कुरा भनौँ, अलिकति उमेर गुमाएँ,
हजुर हजुर,
त्यो बाहेक गुमाएको केही लागेन। तर यद्यपि अब हो, अब यो भए यस्तो सिडिओ भएर जान्थे कि के भएर जान्थे कि, त्यस्ता पदहरूको कुरा लाग्या भए सायद मैले उ लाग्थ्यो होला।
के गुमाए जस्तो लाग्यो?
म लागेँ टिचिङतिर, एकदम त्यो साहित्यलाई फाइदा हुने ठाउँतिर, जहाँ किताब पढेर पढिन्छ पनि पढाइन्छ पनि।
हजुर
त्यस कारण मलाई त्यहाँ स्वाद पनि लाग्यो, रमाइलो पनि लाग्यो, मेरो लेखनलाई मद्दत पनि भयो त्यहाँ होइन।
हजुर
त्यस कारणले अब यस्तो गुनासो गरेर साध्य हुँदैन कि पैसा म अझ कमाउनु पर्थ्यो कि या म अझ के अरे बढी लेख्न पर्थ्यो कि, यो जरुरी छैन।
हजुर।
किनभने मैले जति लेखिरहेको छु, म इमान्दारीले लेखिरहेको छु, त्यसमा मैले त्यस्तो एउटा भाषाको कुनै भाषाको भोकाबुलरी बढी हुन्छ, कुनैको अलिक कम होला, तर आफ्नो भाषाको काम त आफू चलाइरहेको छ नि त उसले, जुनसुकै दुनियाँको जुनसुकै भाषा। त्यसैले भाषा विज्ञानमा, आधुनिक भाषा विज्ञानमा भाषा सानो र ठुलो कुनै पनि मानिन्न, बराबर मानिन्छ दुनियाँको भाषा।
हजुर, बराबर हुन्छ।
हामीले ठिक छ अँगाल्छौँ त्यो सोसल कारणले, राजनीतिक कारणले, के अन्य कारणले, अङ्ग्रेजी आउला, फ्रेन्च आउला, होइन?
हजुर
तर नेपाली आफैमा पनि पूर्ण छ, या नेवारी आफैमा पनि पूर्ण छ, भोजपुरी आफैमा पनि पूर्ण छ, मैथिली आफै, त्यो भोकाबुलरी कम बेसी त्यो अर्कै कुरा हो है। सो लेखन पनि त्यस्तै हो। मैले जति लेखेँ मैले इमान्दारीले लेखेँ है, र मैले यो किन लेखिनँ भन्ने जुन जुन आउँदै गयो त्यो लेख्दै गएँ।
हजुर।
अब नआएको कुरो लेखिनँ, त्यो नलेख्ने नै हो नि।
हजुर।
नआएको कसरी लेख्छ मान्छे है?
हजुर। हजुर।
मेरो एउटा उपन्यासमा एउटा ठाउँ छ भीमसेन च्यारको खोजीमा, त्यो एउटा मान्छे के माग्छ, म के वर माग्दा ल त आफूलाई नागेर देखा माग्छ के, त आफूलाई कसरी नाग्ने? त्यस कारणले मैले जति लेखेँ नाग्न सकिन्छ हो, आफू जति उफ्रे पनि आफूलाई नाग्ने हो।
आफूलाई नागेर देखा सकिँदैन नि त, नाग सकिँदैन।
त्यस्तै जति खोजे पनि मैले आफ्नो सीमाभन्दा बढी त जानै सक्दिनँ नि। सो जे गरेँ इमान्दारीले गरेँ र अनवरत गरेँ, त्यस कारणले मलाई यस गुमायो भन्ने छैन।
हजुर। हजुर। छैन। हजुर।
जहाँसम्म अब परिवारको कुरा छ, परिवार मलाई सहयोगी नै छ लेखनमा, त्यहाँ पनि गुमाउने कुरा आएन है, केही गुमाएको लागेन।
हजुर।
झन् अब अलिकति साहित्यबाट अलिकति कृति होस् भन्ने चाहिँ हुन्छ जहिले पनि।
हजुर। हजुर।
कृति पनि अब थोर बहुत अलिअलि मान्छेले चिनेकै छन् है, त्यति गुनासो चाहिँ छैन।
हजुर।
र अब यही साहित्यलाई अलिकति अझ यो जस्तो साहित्यबाट अब त्यो पछि सोध्नुहुन्छ प्रश्न तपाईँले, तर साहित्यले अलिकति हामीले त साहित्य कमायो, लेखकले त साहित्य कमायो लेख्यो, उसको कमाइ नै त्यही हो,
हजुर। हजुर। हजुर।
तर साहित्यले पैसा कमाउन सकेन। त्यही हो कुरो।
यसमा जस्तो लेखनको कुरामा एउटा जोडिहालौँ ल, हाम्रो नयाँ लेखकहरूलाई पनि क्या सजिलो हुनसक्छ। एउटा छोरा मान्छेको जीवन चाहिँ अनि विवाहपछि चाहिँ कस्तो हुने भन्ने विषयमा चाहिँ उसको श्रीमतीको पनि ठुलो भूमिका हुन्छ भन्छन् होइन। अझै झन् साह्रो लेखनको सन्दर्भमा त त्यो एउटा प्यासन चाहियो, त्यो एउटा तपाईँको चाहिँ अविरलता चाहियो होइन। त्यो सबै कुरो हुनका लागि चाहिँ जस्तो श्रीमतीको अथवा जीवन सङ्गिनीको कति ठुलो भूमिका छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
पक्कै छ। म श्रीमती त कुरै भएन, अब पुनः हामीहरू परिवारै गएको थियौँ पिएचडी गर्दा, पुनः म क्वार्टर लिएर आनन्दले बसेको थिएँ।
ए हजुर।
अब मलाई अरू चिन्ता भएन, मतलब त्यो मैले यहाँ छोडा भए सायद मलाई चिन्ता हुन्थ्यो है। पुरा बस्यौँ, छोराछोरीले उनीहरूले पढे पनि अलिकति स्कुलिङ भयो नि। मलाई लेखनमा श्रीमतीको पुरा सहयोग, उनी ध्यानै अब उनीहरूले छोडिदिन्छन् मलाई, मतलब यो लेख्ने हो, यसलाई डिस्टर्ब नगरौँ।
अहिलेको नयाँ पुस्ताहरू जस्तो लेखनमा लाग्दै हुनुहुन्छ भनेदेखि लेखनलाई सहयोग गर्ने नै श्रीमती बिहे गर्नु कति जरुरी कुरा हो?
राम्रो कुरा हो, लेखनमा पनि सहयोग गर्ने हो भने गृहस्थी त चल्छ चल्छ, तर लेखन पनि चल्छ है।
हजुर। गृहस्थ सर।
त्यस कारणले त्यो त राम्रो कुरा हो, अन्डरस्ट्यान्डिङ हुनु त राम्रो हो नि त, लेखनमा अन्डरस्ट्यान्डिङ हुनु।
हजुर हजुर हजुर
अब मान्ने अहिले भने अब कोही पनि आएर ढकढक गरेर केही सोध्न आउन सक्छ नि, त सकेन, किनभने यहाँ I am busy here.
हजुर। यस।
यो सहयोग हुन्छ नि त। यस्तो मलाई कापी कलम के हेर्नु पर्दैन, सब ल्याइदिन्छन् है।
ए हजुर।
त परिवारबाट अब श्रीमती एन्ड परिवार जम्मै सब सहयोगी छन् मेरो लागि।
हजुर।
कति लेखिरह भनेर कोही भन्दैन है।
कति भन्नु है, कस्तो कस्तो राम्रो। हजुरको लामो समय चाहिँ जस्तो कटेल सरको चोटपटक देख्दाखेरि कटेल सरको चोटपटक नै एउटा चाहिँ डाक्टर ध्रुवचन्द्र गौतमको सबभन्दा नजिकको कृति हो भन्न सकिन्छ कि अरू पनि छ?
एक हिसाबले सकिन्छ, किनभने त्यहाँ पनि जुन पात्र छ त्यो शिक्षक छ।
सकिन्छ। हजुर।
म आफू पनि शिक्षण पेसा नै गयो मेरो 28 वर्ष है, धेरै इन्जोय गरेर गरेँ, कुनै त्यस्तो होइन।
कति वर्ष गर्नुभयो शिक्षण पेसा? 28 वर्ष गर्नुभयो। हजुर। हजुर।
र त्यो कटेल सर त्यो म अझ पनि भन्छु, पहिले पनि भन्थेँ, जसले लेखे पनि लेख्न सक्थ्यो, तर एउटा शिक्षकले जुनसुकै लेखोस्, शिक्षकले लेखे त्यो बेटर हुन्छ, त्यो शिक्षकले लेख्नु पऱ्यो।
हजुर। हजुर।